जिल्लाको अध्यक्षज्यू र हाम्रो प्रशिक्षकज्यू र यहाँ सहभागी हाम्रो आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू र हाम्रो सचिवालयबाट आउनुभएको सरहरूलाई पुनः मैले न्यानो अभिवादन गर्न चाहेँ। र आज यो कार्यक्रममा चाहिँ भन्नुपर्दा चाहिँ हामीले चाहिँ पहिलो पटक यो संसदीय मामिला पत्रकार समाजसँग चाहिँ र हाम्रो संसद सहयोग परियोजनाले सहकार्यमा चाहिँ यो पहिलो पटक यो कार्यक्रमहरू गर्दैछौँ। योभन्दा अगाडि पनि हामी विभिन्न माध्यमबाट उहाँहरूसँग जोडि नै रहेको थियौँ र यहाँहरूलाई अवगत नै छ। अलिकति मैले चाहिँ यहाँ हाम्रो संसद सहयोग परियोजनाको बारेमा यहाँहरूलाई अवगत नै छ। हामी चाहिँ प्रदेशसभा सचिवालय, संसदीय समितिसँग चाहिँ हामी एकदमै नजिकेर काम गरिरहेको छौँ र हाम्रो पनि यो दोस्रो चरणमा हाम्रो यो परियोजनाहरू यहाँ लागू भइरहेको छ। र योभन्दा अगाडि हाम्रो यो परियोजना चाहिँ सङ्घमा चाहिँ हाम्रो धेरै वर्ष अगाडिदेखि नै हामी छौँ र जब सङ्घीयता आयो त्यसपछि हामी प्रदेशमा काम गर्न थालेका छौँ र हामी साथै प्रदेशमा काम गरिरहेका छौँ। र हामीले चाहिँ यो कार्यक्रममा चाहिँ अलिकति मिडिया इङ्गेजमेन्ट पनि कसरी गर्न सकिन्छ भनेर हामीले पहिलो कार्यकालदेखि नै हामी विभिन्न माध्यमबाट यहाँहरूसँग जोड्दै आइरहेका छौँ र आज यहाँ उपस्थित पत्रकारज्यूहरूसँग मेरो धेरै पटक भेट पनि भएको छ। कार्यक्रममा चाहिँ हामीले यो मिडिया इङ्गेजमेन्टलाई कसरी अझै प्रभावकारी गर्न सकिन्छ भनेर हामी काम गर्दै आएका छौँ विभिन्न माध्यमबाट। यसै गरी हामीले यहाँ चाहिँ अहिले दोस्रो कार्यकालमा चाहिँ अलिकति लोकल पार्टनरहरूसँग पनि काम गरिरहेका छौँ। पहिला चाहिँ हामी संसद सहयोग परियोजनाले आफै कार्यान्वयन गर्थ्यौँ भनेपछि यहाँ कर्णालीको कुरा गर्दाखेरि हामीले रिद्धि फाउन्डेसन एउटा हुनुहुन्छ भने अर्को हाम्रो पूर्व माननीय मञ्च, उहाँहरू चाहिँ हाम्रो पार्टनर र हामी रेडियोहरूसँग पनि काम गर्छौँ र अहिले हाम्रो संसदीय मामिला पत्रकारज्यूसँग पनि समाजसँग पनि हाम्रो यो सहकार्य भइरहेको छ र आशा गर्छु यो सहकार्य चाहिँ निरन्तर रहोस् भन्ने आशा पनि राखेका छौँ। र यति भन्दै हामीले चाहिँ आज विभिन्न अब म आफै पनि यो प्रदेशलाई हेर्ने यहाँको चाहिँ संसद मामिला अधिकृतको रूपमा चाहिँ कार्यरत छु विगत 6 वर्षदेखि र हामीले न्युजहरू हेर्दै गर्दा कतिपय न्युजहरूमा चाहिँ हामीले त्यो धेरै स्टोरीहरू कभर गर्न बाँकी पनि छ जस्तो लाग्छ। जस्तो उदाहरणको लागि भनिलिन सक्छौँ हामी, ओभरसाइटको कुराहरू छ, बाहिरी पहुँचको कुरा छ, खुलापनको कुराहरू छ। यहाँहरूले त्यो एङ्गलबाट पनि आउने दिनहरूमा चाहिँ अझै प्रभावकारिता होस्, पार्लियामेन्ट्री रिपोर्टिङ, संसदीय रिपोर्टिङमा अझै इफेक्टिभ होस् भनेर नि आजको यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ। अहिले हामीसँग चाहिँ 3जना प्रशिक्षक सर म्याडमहरू हुनुहुन्छ। यहाँ नारायण सरलाई चाहिँ आइसक्नु भएको छ र अब बिनु म्याडम आउँदै हुनुहुन्छ र शिव गाउने सर पनि आउँदै हुनुहुन्छ। मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूको 2 दिने तालिम चाहिँ सुखद रहोस् भन्ने शुभकामना पनि छ। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभामुखज्यू, अतिथि संसद सचिवालयका आदरणीय जीवराज सर, सहभागी सम्पूर्ण महानुभावहरूप्रति आज यो संसदीय रिपोर्टिङ सम्बन्धी 2 दिने क्षमता अभिवृद्धि तालिममा सहभागी सम्पूर्ण महानुभावहरूप्रति म नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखा तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुलुकमा सङ्घीयता आइसकेपछि मफसलका रिपोर्टरहरूले हरेक विषयमा न्युज समाचारहरू पठाउने, लेख्ने गर्ने क्रम त।
कार्यक्रमका अध्यक्ष तथा संसदीय मामिला पत्रकार समाज कर्णाली प्रदेश सुर्खेतका अध्यक्षज्यू, प्रदेश सभा सचिवज्यू, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा सुर्खेतका अध्यक्षज्यू, राष्ट्रिय समाचार समिति कर्णाली प्रदेश प्रमुखज्यू, प्रशिक्षक तथा संसदीय मामिला पत्रकार समाज नेपालका पूर्व अध्यक्षज्यू, कर्णाली प्रदेश सभा सचिवालयका कानुन अधिकृत र शाखा अधिकृतज्यूहरू, संसद सहयोग परियोजना कार्यक्रमका अधिकृतज्यू, विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकार तथा सञ्चारकर्मी र सहभागी सबै महानुभावहरूमा नमस्कार। संसदका गतिविधिलाई नागरिक समक्ष पुर्याउन संसदीय रिपोर्टिङ प्रभावकारी हुनु जरुरी छ। यसका लागि पत्रकार सक्षमता, क्रियाशीलता र खोजी पत्रकारिताको आवश्यकता पर्दछ। जनताका प्रतिनिधिहरूलाई आफ्नो जिम्मेवारी र दायित्वप्रति सचेत बनाउन समेत संसदीय मामिला क्षेत्रका काम गर्ने पत्रकारहरू क्षमतावान र सक्रिय हुन नितान्तै आवश्यक हुन्छ। सरकारका तीन अङ्गमध्येको एक अङ्ग व्यवस्थापिकाको यथार्थ अवस्था चित्रण गर्ने र जनतालाई सुसूचित गर्ने महत्त्वपूर्ण काम पत्रकारिताले गर्दछ।
रिपोर्टिङ सम्बन्धी 2 दिने क्षमता अभिवृद्धि तालिमको आयोजना गर्न महत्त्वपूर्ण सहयोग गर्ने, हामीसँग समन्वय गर्न पहल गर्ने र समन्वय गरिदिने संसद सहयोग परियोजनाको सम्पूर्ण टिम र क्यारेना म्यामप्रति हामी निकै आभारी छौँ। यो उद्घाटन सत्रमा सहभागी भएर कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा आजका प्रमुख अतिथि माननीय उपसभामुखप्रति हामी निकै आभारी छौँ। यो उद्घाटन सत्र हो, त्यसकारण म धेरै कुरा बोल्नुभन्दा पनि यो उद्घाटन सत्रलाई टुङ्ग्याउने पक्षमा छु। तर केही कुरा भन्नै पर्नेछ। केही कुरा किन भन्न पर्नेछ भन्दाखेरि संसदीय रिपोर्टिङसँग सम्बन्धित हामी विगत 7 वर्षदेखि यहाँ सहभागी साथीहरू सबैले रिपोर्टिङ गर्दै आएका छौँ। हामी आफैमा जानेर या नजानेर जे जस्तो भए पनि हामीले रिपोर्टिङ गरिरहेका छौँ। तर यो तालिम भन्दा बित्तिकै फेरि सैद्धान्तिक कुराभन्दा पनि व्यवहारिक कुरामा हामी बढी केन्द्रित हुनेछौँ। सम्पूर्ण सहभागी साथीहरूले, सम्पूर्ण साथीले यो प्रोग्राम मेरो हो, मैले केही कुरा सिक्नुपर्छ भनेर सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक रूपमा, अन्तर्क्रियात्मक रूपमा, सक्रिय रूपमा सहभागी भइदिनु हुनेछ भन्ने अपेक्षा राख्छु म आयोजकको तर्फबाट। र योभन्दा अलि पछाडि हामी साँझको सत्रमा हामीले विगतदेखि अहिलेसम्म के गरिरहेका छौँ, अब के गर्दा सजिलो होला, हाम्रा अभ्यास र अनुभूतिहरू साटफेट गर्छौँ। हाम्रा केही मान्यज्यूहरू हुनुहुन्छ हामीसँग, त्यसपछि हाम्रो उपसभामुख यहीँ हुनुहुन्छ, प्रदेशसभाको सिङ्गो टिम यहीँ छ, हामी सक्रिय साथीहरू यहीँ छौँ। त्यसकारण अहिलेको यो नियमित ट्रेनिङ त, नियमित तालिम त हामी सक्रिय रूपमा सहभागी हुन्छौँ नै। त्यसभन्दा पछाडि हामी 4 बजेतिर एउटा अन्तर्क्रियात्मक कार्यक्रम गर्छौँ। त्यहाँ तपाईँहरूले संसदमा सहभागी हुँदा, रिपोर्टिङका क्रममा सहभागी हुँदा अथवा आफूलाई संसदप्रति लागेका जिज्ञासा, आफूप्रति भएका केही अपेक्षाहरू त्यहाँ सक्रिय रूपमा राख्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दछु। यो 2 दिने तालिम हो, त्यो भावनाले तालिम का नाममा तालिम मात्रै हुने छैन, केही न केही कुराहरू हामी सिक्नेछौँ। हामी व्यवहारिक रूपमा हामीले पढेका, सैद्धान्तिक रूपमा पढेका साथीहरू, पत्रकारितामा डिग्री हासिल गरेका केही साथीहरू हुनुहुन्छ, पढ्दै गरेका साथीहरू पनि हुनुहुन्छ, अनि वर्षौँदेखि पत्रकारिता गरिरहेका साथीहरू पनि हुनुहुन्छ। यस अर्थमा सैद्धान्तिक ज्ञानभन्दा पनि व्यवहारिक कुरामा हामी अलि बढी जोड दिनेछौँ। यो तालिम हामी त्यतातिर केन्द्रित गर्नेछौँ। त्यसका लागि सहभागी सबैले आफ्नो यो मेरो तालिम हो, मैले सक्रिय रूपमा सहभागी भइदिन पर्छ भन्ने कुरा राख्नुहुनेछ अथवा त्यो अनुसार अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गर्छु।
हेर्दा चाहिँ यो बेटर हुन्छ है भनिदिँदा पनि के हुन्छ र, तपाईँहरूको नामै उल्लेख नगरौँला, हामी त अध्ययन गरेरै गरौँला नि बरु, होइन? यस्तो कुराहरू इन्फर्मेसन दिँदा केही नहोला जस्तो लाग्छ। अब गलतै
हामीले समावेदन लेख्दाखेरि चाहिँ जनतालाई चाहिँ कन्फ्युजन हुनसक्छ। फेरि हाम्रो एउटा जिम्मेवार त फेरि पाठकलाई बुझाउने पनि हो।
तर बुझाउने भन्ने कुराको हिसाबले तपाईँको कुरा ठिक हो।
निवेदन भन्दा पनि भयो।
जस्तै फलानु इन्ट्री इङ्ग्लिस शब्द पनि बढ हुन्छ क्या, जस्तै इन्ट्री भन्ने टाइपको अलिक इङ्ग्लिस शब्दहरू प्रयोग गरे हुन्छ कि जस्तो पोस्टमा राखेर पढाएर अहिले
इन्ट्री गरेको
कनेक्सन।
भनौँ न एक किसिमको सभामुख गायब भन्ने कुरा समाचार बुझाउनु पर्ने हुन्छ हामीले, होइन?
फलानु फलानुको कनेक्सन यस्तो
यो यस्ता यस्ता शब्द इङ्ग्लिस त नेपाली हाम्रो समाचार फेरि नेपालीमा लेख्ने हो, तर इङ्ग्लिस शब्दहरूको प्रयोग भइरहेको हुन्छ। यो कतिको आवश्यक हो होइन
यो लेखा।
कसरी घटाउने?
यो यो
लाइभमै हो, हामी प्रदेश सभाको त जान्नौँ, तर त्यहाँ बोलिएका शब्दहरू नै युज गर्ने हो जस्तो लाग्छ हामीलाई। जसरी वेबसाइटमा आउँछ, अब ढिलो अपलोड चाहिँ हुन्छ, हेर्न त पछि पनि हेर्छौँ, त्यो कतिको चाहिँ त्यसलाई तथ्याङ्क अथवा चाहिँ त्यसलाई हामी कस्तो फ्याक्ट चेकको रूपमा चाहिँ गर्ने हो भन्ने हो कि त्यो कन्फ्युज। जस्तै अघि नै लाइभै हेरेर गर्ने हो अधिकांशले, हामी घरमै बसेर।
अब हामीले बुझ्नुपर्ने कुरा के भने यसको पछाडिको फिलोसफी के हो भने बाहिरको कुरा र यहाँको कुरा म अलिकति थप्न खोजेको कुरा मात्रै त्यो हो, प्रक्रियाको कुरामा होइन। बाहिर सामान्यतया सरकारले के गर्छ भनेपछि यो जुन छ नि एउटा चाहिँ सरकारको ध्यान कहाँ जान्छ भन्दाखेरि जहिले पनि शासन प्रशासनमा राज्य चलाउँदाखेरि एउटा नियन्त्रणमुखी कुरामा सरकारको ध्यान जान्छ, शान्ति सुरक्षा नियन्त्रणमुखी कुरा ध्यान जान्छ।
दुईवटा टपिक्समा दुईवटा प्रेजेन्टेसन सुन्यौँ, दुईवटा विषयमा छलफल गऱ्यौँ। त्यो छलफल केही हतार भयो, केही चाहिँ अब आउने जति आयो कि भन्ने केही लागेको छ भने त्यो चाहिँ तपाईँले खुल्ला रूपमा यो टपिक्समा यो विषयमा यो राख्दै गए ठिक हुन्थ्यो भनेर हामी छलफल गर्छौँ। यो चाहिँ
जस्तै पब्लिक इन्ट्रेस्टमा हामीले न्युज छाप्दै गर्दा कहिलेकाहीँ त हामीले पार्लियामेन्टलाई पनि त झकझगाउनलाई हाम्रो काम त उहाँहरूको काम कारबाहीलाई प्रभावकारी गर्ने पनि हो, निगरानी राख्ने पनि हो होइन। दुई तिनवटा इक्जाम्पल छ कि एकचोटि अघिल्लो कार्यकालमा यहाँहरूकै कसले हाम्रो न्युज आयो, यो समितिहरू संसदीय समितिहरू एकदम इनएक्टिभ भयो भन्ने बित्तिकै त्यसपछि एक्टिभ हुन मिटिङहरू बस्न थाल्यो है, एउटा राम्रो इक्जाम्पल। अनि अर्को इक्जाम्पल चाहिँ अहिले धेरै भएको छैन, एउटा एउटा न्युज कस्तो आयो भनेपछि अब कहाँ यो समितिहरू कहाँ गइरहेछ, के गरिरहेछ, के काम गरिरहेछ भन्ने अलिकति त्यस्तो न्युज आउने बित्तिकै यहाँहरूलाई पनि थाहा छ हाम्रो समितिहरूले चाहिँ आफ्नो प्रोग्रेस पुरै सेयरिङ गर्नुभयो, हामी के गरिरहेछौँ भनेर मिडियालाई बोलाएर यहाँहरूले दुईवटा समिति मलाई याद भएसम्म सार्वजनिक लेखा समितिले पनि गर्नुभयो र सामाजिक विकास समितिले पनि गर्नुभयो होइन। यस्तो कुराहरूले यहाँहरूको न्युजले प्रभाव पारेको हो नि त त्यो कुराहरू।
यस्ता यस्ताहरूमा अलिकति के हङ्गामा हुन्छ कि भन्ने जस्तो सिनारियो भयो भने गयो, नत्र भने अब अहिले त सचिवालय पनि राम्रो छ, सचिवालय पनि राम्रो छ।
मुख्य पर्वहरूमा गइन्छ भन्ने कुरो हो। मुख्य पर्व भयो नि त्यति।
अब उहाँ भाषण हुने बित्तिकै त्यो इमेलमा आइहाल्छ, फोटो खिच्ने फोटो पनि अहिले आइहाल्छ। अनि प्रदेश सभाको सुरुमा त कलम पनि त्यो पनि के अरे त्यो लिएर राखेर अनुहार मात्र हेर्न जाने जस्तो भयो है।
पेन र डायरी पनि लिन मिलेको थिएन सुरुमा त।
सबै त्यो पेन डायरी यहाँ पेन पनि यतै राख्नुहोस् भने त्यहाँ किन जाने त त्यसो भए भन्ने कन्ट्राडिक्सन पनि भयो क्या हाम्रो, त्यहाँ विवाद जस्तो पनि भयो। त्यसो भए अब सुरु सुरुमा प्रत्यक्ष प्रसारण पनि थिएन नि त, हायर अब त्यहाँको स्थानीय टेलिभिजनका मित्रहरूलाई बोलाएर त्यसरी गरिन्थ्यो। पछि पछि त अब त्यहाँ अब अनुहार मात्र हेर्न जाने हो भने त यहीँ टिभीमा आइहाल्छ नि, अब लाइभमा हेर्नु छ, किन जाने त, उहाँ बोल्ने पनि त्यही हो कि त अब अलि कुर्सी उचाला उचाल भयो भने मात्रै जाउँला, नत्र भने अब यो यस्तै हो भने हामीले त्यसरी गऱ्यौँ।
कुर्सी उचाल उचाल पनि।
पछि अब जीवराज सर आइसकेपछि अलिअलि सहज हुँदै गयो, सहज हुँदै गयो। र अहिले माननीय अब सभामुखज्यूमा पनि भर पर्छ त्यो कति मिडिया फ्रेन्डली हुनुहुन्छ, सचिवज्यूहरू पनि कति मिडिया फ्रेन्डली पनि हुनुहुन्छ। जस्तै अब राजेन्द्र सर हुनु, कहिलेकाहीँ हामीले उहाँहरूलाई फोन गरेर उहाँहरूले मिटिङमा पनि बोलाउनुहुन्छ कहिलेकाहीँको कुराहरूमा। अनि त्यसपछि र अहिले पछिल्लो समय मेरो इन्डिभिजुअल रूपमा त मलाई इन्ट्रेस्टै छैन त्यहाँ गयो, त्यो विषयवस्तु हो तर त्यहाँ जान त इन्ट्रेस्ट हुँदैन कि, हेर्दैमा ठिक्क भयो क्या प्रायः। र अलिक उत्सुकता पनि हुन्थ्यो, मर्यादा पालकले एक किसिमले हुन त त्यो मर्यादाभित्रै पर्छ होला, तर हामीले यो अति अनुशासन भयो भन्ने किसिमले त्यस्तो फिल पनि गरेका थियौँ। यसरी बसिरहेको निन्द्रा लाग्ने भयो होइन। अब उहाँहरूको कतिपय हुन्छ नि त माननीयहरूको भनाइहरूका कुराहरू आएपछि अब यसो आङ तान्न पनि नपाइने, हात यस्तो गर्नु पनि नपाइने, महिलाहरूले कपाल छोड्नु, महिला पत्रकारहरूले कहिलेकाहीँ कपाल, महिला पत्रकार भन्ने मैले पत्रकार भनौँ न, कपाल छोडेर पनि जान नपाइने, चप्पल लाएर जान नपाइने होइन। कपाल छोडेपछि हामी हुँदा हुँदै तपाईँले कपाल बाँड्नुहोस् त भन्दा एकचोटि बबिता दिदी को आउने बेला ल हेरौँ त भनेर त्यहाँ पुगेको बेला त्यो कपाल छोडेर जानुभएको बबिता, सायद बबिता बस्ने दिदी हुनु, त्यो कपालै बाँड्न पठायो क्या होइन।
बबिता दिदीलाई नै हो, त्यसपछि लेख्नु भएको थियो, आर्टिकल लेख्नु भएको थियो।
भनेपछि अब यो ए होला नि त भन्ने त्यो फिल गऱ्यौँ कि हामी त्यसलाई इजी रूपमा लग्यौँ।
अस्ति लोकसरी कुँवर मोटै लगाउनु भएको थियो, उहाँलाई पनि जान दिनु भएन।
अनि त्यसपछि अब हामी पत्रकारहरू
संसदको पहिलो बैठकमा जस्तै यहाँ उपसभामुखले लाउनु भएको थियो, जस्तै यो कर्णालीका मुख्यमन्त्रीले के बोल्नुहुन्छ आज भन्ने कुरा हामीलाई पहिल्यै थाहा भइहाल्छ क्या। अब त्यो कति एउटा कुरा बोल्नुहुन्छ, कुनै कार्यक्रममा जानुहुन्छ भने हामी भन्नै पर्दैन होइन, उहाँले यो बोल्नुहुन्छ ल यसो मिलाएर लेखा भइहाल्छ।
विशेष पनि राजकुमार शर्मा हुँदा अझै कोही कार्यक्रममा गयो भने
उयो कर्णाली भने सुनको सिरानी हो, हामी काठमाडौँलाई पाल्न सक्छौँ, यस्तो गर्न सक्छौँ, हामी सबै सत्ता पक्षौँ गरिबीको लागि भन्ने त्यति हो सबै अहिले पनि।
अब त्यो बिचमा 6 बको कुरा आयो, प्रशासनिक सङ्घीयता, आर्थिक वित्तीय सङ्घीयता कुरा कन्ट्रोल भइसक्यो हामीलाई त। को मुख्यमन्त्रीले
भयो, कसैले समाचार लेखिहाल्यो भने पनि यो समाचार यस्तो यस्तो मतलब कुनै
एउटै समाचार एउटै भाषामा कति समाचार लेख्ने त्यो सधैँ चाहिँ छैन। जस पहिलो बैठकमा चाहिँ त्यो थियो।
त्यो के के छ मैले अहिले भन्न, जस नयाँ पनि भेटिन्छ। पहिलाको नियमावलीमा प्रदेशसभा सारा चल्ने नियमावलीबाटै हो, त्यो भएर सरले फोकस गर्नु भएको छ अघिदेखि चाहिँ नियमावली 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 भनेर। फेरि त्यसको फेरि मूल ऐन भन्ने नै छैन कि एउटा चाहिँ बडा मजाको विषय छ नि यहाँनिर। कुनै ऐन बनिसक्यो, ऐन अन्तर्गत नियमावली बन्नुपर्नेमा प्रदेशसभाका लागि अब त्यो एक हिसाबले चाहिँ छन त अब ऐन छ, त्यो प्रदेशसभाका लागि त्यो ऐन सरह नै हुने भएको भएर अब त्यसमा नयाँ व्यवस्था के के आयो त भनेर त्यो चाहिँ एकदम गजबको न्युज बन्छ। त्यो प्रदेशसभाले नयाँ प्र्याक्टिस छ क्या त्यसमा कि होइन, निश्चित विषयहरूमा नयाँपन छ, त्यो नयाँपनसहित आएको भएर त्यो पनि एउटा समाचारको राम्रो विषय बन्न सक्छ अबको समयमा चाहिँ। यी अघि भनेको कुरा त अलिकति घर्किसके होइन, यसपछिको समयमा एउटा त्यो पनि यहाँले ध्यान दिनुभयो भने नियमावली प्रमाणित हुन बित्तिकै त्यही दिन नै चाहिँ एउटा अर्को समाचारको विषय पनि यहाँहरूले पाउनु।
हामीसँग कोअर्डिनेसन गरिदिनु भयो भने सजिलो पनि हुन्छ। अब महिलाको विषयहरू न आउँदै आउँदैन के, जम्मै हाम्रो पुरुष सांसदहरूको मात्रै आइरहेको हुन्छ नि त, महिला सांसदको विषय नै उठाउन सकिरहेको हुन्न कि। हामीले लेख्न खोजिरहेको हुन्छौँ तर मान्दै मान्नुहुन्न बोल्नलाई होइन, हामीलाई लेख्नलाई पनि एकदमै गाह्रो हुन्छ नि त। अब माथिबाट अनि महिला सांसदको पनि राख्नु न बाइट भनिदिनुहुन्छ, अब यहाँ बोल्दै बोलिदिनुहुन्न, अनि हामीले चाहिँ लास्टमा फेरि
त्यो कानुनहरू अलि कम आएका देखिएका छन् यसमा। अब तपाईँहरूले अब यो प्रश्नभन्दा पनि अब एउटा सुझाव जस्तो, अब यसमा चाहिँ खालि सरकारकै पक्षमा मात्रै कानुन बन्ने, अब बन्नै पर्ने खालका नीतिहरू नबन्ने, अब दशक पुग्न लाग्दासम्म यो त अलि विडम्बनाको अवस्थै हो।
लोकतन्त्रलाई थप बलियो बनाउने, कर्णाली समृद्धिका लागि जग तयार गर्ने र आगामी दिनमा मिडिया र संसदको सम्बन्धलाई थप मजबुत बनाउने आजको कार्यक्रम को एउटा निष्कर्ष, एउटा निचोड हो भन्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। र यो छलफललाई आफ्नो मन्तव्यसहित केही थप सुझावसहित समापन गरिदिनु हुनका लागि म उपसभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
काम त गर्दै सिक्दै जाने हो र हामीले जति सकिन्छ आफ्नो क्षमता चाहिँ प्रदर्शन गर्ने हो। हामी माननीय भइसकेपछि, जनताले मत दिइसकेपछि र एउटा संस्थाको जिम्मेवार व्यक्ति भइसकेपछि, अब फेरि हामी महिला मात्रै भएर होइन नि त, अब त हामी जिम्मेवार व्यक्तित्व भइयो। त्यसले गर्दाखेरि अलिक खुलेर विषयवस्तुहरू राख्न सक्नुपर्छ। त्यो राख्न सक्ने खालको माहौल सिर्जना गर्नको निमित्त यहाँहरूको पनि त्यत्तिकै भूमिका छ र मेरो पनि आगामी दिनमा भूमिका बढेर जानेछ। म यहाँहरूलाई यो विश्वास दिलाएँ होइन। महिला मान्यज्यूहरू पनि मजाले खुलेर गर्ने, कतिपय विषय फेरि हामी पनि एउटा कार्यक्रमको आयोजना गरौँला होइन। अर्को कुरा के छ त भने अलिअलि तर्साउने कामहरू पनि भएको छ होइन। अरूलाई त्यसको शिकारमा आफै पनि भएको छु होइन। तर्साउने काम गर्न हुन्न भन्ने हो क्या मेरो। ठिक छ, राम्रा कुराहरू सबै राम्रै हुन्छन् भन्ने पनि छैन, कतिपय कुराहरू जान अन्जान रूपमा पनि हुन्छन्, तर नभएको कुराहरू पनि यसो न तर्साउने काम चाहिँ हामीले गर्न हुँदैन, यो चाहिँ राम्रो होइन। यति राम्रो सशक्त के अरे विषयवस्तुहरू तपाईँले के अरे प्रस्तुत गर्नुहुन्छ भने तपाईँहरूले किन हामीले समस्या मान्नु पर्यो र होइन। सहकारीको हिसाबले हामी नङ्ग्रो मासुको सम्बन्ध छ, सबै कुरा राम्रै त छ त। त्यसले गर्दाखेरि कतै कतै अलिअलि यिनी विषयहरू पनि कहीँ न कहीँ यसो नमिलेको जस्तो होइन हुन्छ।
यहाँको महिला हेर्नु पर्यो, सबैभन्दा तलको, सबैभन्दा पिँधको, सबैभन्दा पछाडि पारिएको जुन वर्गलाई हेरेर रिपोर्टिङ गरिन्छ अनि कहिले पनि अन्यायपूर्ण हुँदैन। किनभने हामी चाहिँ अब हामीले आफूलाई क्लियर गर्नु पर्यो क्या।
जिताउँछु भनेर भित्रै रूपमा मैले भने, उहाँ गएर पनि उहाँ दिजो रिसाउनु भयो। जो चाहिँ।
धेरै कुराहरू हुन्छ, हुइप हुन्छ होइन, नेताको विरुद्ध अलिकति बोल्यो भने के हुन्छ, यहीँ पनि अब विभिन्न खालका गुटहरू छन् होला उनीहरूकै पार्टीमा पनि। अब एमालेमा मिनबहादुर शाहीको गुटको मान्छे हो कि गुलाबजङ शाहको गुटको मान्छे हो होइन भन्ने हुन्छ होला। फेरि अब महिला भनेर पनि भएन, गुट नसमाएसम्म हुँदैन।
यो दलितको मात्रै उठाउँछ भन्ने हो। यो ट्यागबाट जस्तो दीपकजङ साईले त्यही कुरा उठाउँदा त्यसको प्रभावकारिता अझ छुट्टै हुनसक्छ कि।
हुनसक्छ।
त्यो भएर समग्रमा जोइन्टली काम गर्दाखेरि त्यसले चाहिँ अझ जहाँ हान्नुपर्ने हो त्यहाँ घन्टी पर्न सक्छ, नभए निलो क्रान्ति हुन सक्छ।
जगत सरले हाम्रो दलितको मुद्दा अनि अरू अरू वर्गले उठाउनु पर्यो भन्ने भने जस्तो मेन भनेको यो अलिखित अथवा यो सिकाइमै के छ भनेपछि जस्तो दलित समग्र दलितबाट एउटा दलित छनौट हुन्छ, अनि समग्र क्षेत्रीयबाट अथवा एउटा क्षेत्रीय हुन्छ, एउटा बाहुन होला, अनि त्यो बाहुनले चाहिँ त्यहाँभित्रको आफ्नो वर्गलाई दबाइरहेको हुन्छ क्या, अनि दलितभित्र एउटा जुन छानिन्छ त्यसले आफ्नो दलितहरूलाई दबाइरहेको हुन्छ क्या, अनि त्यसरी मिलेर तिन चारजना आउँछन्, त्यसपछि कसले के गर्ने, अनि फेरि त्यहीँभित्र फेरि चारजना आइसकेपछि कसलाई दबाउने भनेर फेरि तिनजना मिल्छन् क्या, अनि फेरि त्यसलाई दलितलाई साइलेन्ट बनाए। त्यसरी गर्दा त्यहाँ चाहिँ मेन भनेको पहिला आफ्नै समुदायभित्र आफ्नै वर्गमा चाहिँ उ गर्नुपर्छ, डिबेट गर्नुपर्छ भन्ने लाग्छ।
त्यो संसद हामी सबै दिनै पछि जाने ठाउँ हो क्या, तर व्यवहारमा हामी सबै दिनै पछि त्यहाँ जान सम्भव नहुने भएको हुनाले निश्चित जनसङ्ख्या बराबर यति प्रतिनिधि भनेर हामीले प्रतिनिधि छानेर त्यहाँ पठाइदिएको हो।
समन्वयका कामहरू आगामी दिनमा पनि भइरहनेछ भन्ने अपेक्षा राख्छु।
नमस्ते, म ज्योति कटवाल, म कान्तिपुरमा काम गर्छु। यो विगत 2 दिनमा हामीले संसदमा कसरी रिपोर्टिङ गर्ने भनेर ट्रेनिङ लिइरहेका छौँ र यो ट्रेनिङमा चाहिँ विविध विषयमा सिक्न पाइयो। संसदमा पनि कति धेरै सूचनाको स्रोत हुँदो रहेछ, कति धेरै समाचारहरू गराउन सकिँदो रहेछ। संसदीय बिट चाहिँ हामीले नगरे पनि संसदका बारेमा समाचार लेखिरहेका थियौँ, तर पनि कति धेरै गहन विषयमा संसदमा छिरेर रिपोर्टिङ गर्न सकिँदो रहेछ भनेर यो 2 दिनको ट्रेनिङमा चाहिँ सिक्न पाइयो। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुझाव चाहिँ आयोजक टिमको सुधार्नुपर्ने टिम चाहिँ अलिकति पार्टिसिपेन्ट पनि चुज गर्नु पर्यो अनि प्रशिक्षणहरू पनि अलिकति दिग्गज व्यक्तिहरू ल्याउनु पर्यो। बिनु सुवेदी दिदीको चाहिँ संसदमा कसरी रिपोर्टिङ गरिँदो रहेछ, सूचना कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा एकदमै नयाँ लाग्यो। र अनि शिव दाईको चाहिँ अनि संसद सहित इन्भेस्टिगेसन जर्नलिजम कसरी गर्न सकिन्छ भन्ने कुरा पनि प्लस पोइन्ट भयो।
नमस्कार, मेरो नाम यज्ञ खत्री, म अनलाइन खबरमा काम गर्छु र यो दुई दिने संसदीय मामिला सम्बन्धीको यो दुई दिने पार्लियामेन्ट रिपोर्टिङ ट्रेनिङमा सहभागी हुँदै गर्दा चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो, किनभने देशका दिग्गज ट्रेनरहरू सहभागी हुनुहुन्थ्यो र उहाँहरूले आफ्नो दैनिकीमा अथवा आफ्नो होल जीवनकालमा भोगेका भोगाइहरू र तपाईँको पार्लियामेन्टको हिस्ट्रीको विषयमा, त्यहाँ पार्लियामेन्टभित्र गर्न सकिने खोज तथा अनुसन्धानको विषयमा यति मसिनो र गहन तरिकाले सिकाउनु भयो। त्यो सम्भवतः हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण सिकाइ हुनसक्छ जस्तो लाग्छ। र अर्को कुरा के पनि थाहा भयो भने एउटा पार्लियामेन्ट अथवा संसदको एउटा बिट रिपोर्टिङलाई नै समातेर पनि अगाडि बढ्न सकिँदो रहेछ र त्यहाँभित्र पनि कति धेरै इस्युहरू हुँदो रहेछ र त्यसलाई चाहिँ एउटा खोज पत्रकारिताको विधामा पनि ढाल्न सकिँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
नमस्कार, म अप्सरा विष्ट, नेपाल प्रेसमा काम गर्छु कर्णाली ब्युरोको रूपमा। यो दुई दिने क्षमता अभिवृद्धि तालिममा धेरै कुराहरू सिक्ने अवसर पनि पाइयो। मलाई पहिला पनि अपेक्षा थियो कि हामीले संसदको रिपोर्टिङ कसरी गर्ने, त्यहाँभित्रका शब्दावली भयो होइन, हरेक कुरा कसरी चाहिँ हामीले जान्न सक्छौँ भन्ने कुरामा एकदमै कौतूहलता थियो। यो तालिमले केही कुरा हामीले सिक्ने अवसर चाहिँ प्राप्त भयो। विशेष त मैले यो संसदीय रिपोर्टिङ गर्नका लागि के के कुरा सिक्न मन थियो भनेर तपाईँको माझमा राख्छु। यो संविधान र कानुनी ढाँचा चाहिँ कस्तो छ त भन्ने चाहिँ थियो र संसदीय प्रक्रियाको बारेमा र यो विधेयकहरूको विश्लेषण चाहिँ कसरी गर्छन् संसदमा, साथै यो राजनीतिक प्रणालीको ज्ञान, हामीलाई कति धेरै कुराहरू राजनीतिक सम्बन्धी थाहा पनि नभएको खण्डमा यो विषयमा पनि हामी प्रष्ट भएका छौँ अहिले। यो संसदीय स्रोत का प्रयोगहरू कसरी गर्ने भन्ने विषयमा पनि प्रष्ट भएको छु। जस्तै यो फ्याक्ट चेकका विषयमा भयो, तथ्याङ्क भयो, अनि संसदमा हामी रिपोर्टिङ गर्न जाँदा के गर्ने, कस्तो गर्ने, कस्ता कपडाहरू अथवा चाहिँ हामीले लगाउने भन्ने कुरामा पनि प्रष्ट भयौँ। र मलाई लाग्छ यो संसदीय मामिला पत्रकार समाज र संसद परियोजनालाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामी प्रष्ट नभएका कुराहरूमा केही जान्ने अवसर भयो। यो दुई दिनको ट्रेनिङमा चाहिँ शिव गाउँले सर, विनोद सुवेदी र हाम्रो नारायण काफ्ले सरले हामीले नजानेका र मैले नजानेका कुराहरू सिक्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
आयोजक टिमलाई केही भन्न चाहनुहुन्छ?
आयोजक टिमलाई आगामी दिनमा पनि यस्ता ट्रेनिङहरू, यी तालिमहरू, पत्रकारहरूको क्षमता अभिवृद्धिका तालिमहरू अझै पनि राख्न सुझाव दिन्छु। किनकि पत्रकार भनेको सबै कुरामा विज्ञ छैन। कर्णाली जस्तो ठाउँमा बिट पत्रकारिता छैन। हामी सबै होलसेल रूपमा चाहिँ समाचार लेख्न पर्छ, सबै विषयमा केन्द्रित रहेर समाचार लेख्न पर्ने हुँदा हामीले सबै विषयमा विज्ञ भयौँ भने हामीलाई रिपोर्टिङ गर्न सजिलो हुन्छ जस्तो लाग्छ। त्यो सँगै मुख्य यो भने त कर्णालीको एउटा मुटु पनि हो संसद होइन। संसदका विषयमा जान्न चाहिँ पत्रकारले एकदमै धेरै आवश्यक छ। र यो जुन हामी प्रश्न नभएका, यसमा ज्ञान नभएका विषयहरूमा जुन आयोजकलाई चाहिँ आगामी दिनमा पनि यस्ता तालिमहरूको आयोजना गरिदिनु हुन चाहिँ म आग्रह गर्छु। र यो तालिममा 2 दिने तालिममा रमाइलो पनि साह्रै भयो र सिक्ने कुरा पनि एकदम धेरै बोर लाग्छ कि त पहिला भन्ने चाहिँ लागेको थियो, तर त्यो भएन। 2 दिने ट्रेनिङमा धेरै कुराहरू सिक्न पाइयो। आगामी दिनमा यस्ता तालिमहरू आयोजकलाई फेरि आयोजना गरिदिनु हुन चाहिँ अनुरोध गर्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
नमस्कार, म पङ्ख बहादुर साई, म रातोपाटी अनलाइनमा काम गर्छु। यो संसदीय मामिलाको विषयमा मैले पहिलोपटक यो तालिम लिने अवसर पाएँ। यसका लागि चाहिँ हाम्रो संसदीय मामिला पत्रकार समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। यसमा विशेष गरी चाहिँ यो अहिलेसम्म हामीले नबुझेका कुरा अथवा त्यसमा प्रशिक्षण दिने व्यक्तित्वहरू हुनुहुन्छ आदरणीय शिव गाउँले, अनि त्यसपछि विनु सुवेदी, होइन, उहाँहरूले पनि आफ्नो जिन्दगीमा गरेका कुराहरूलाई चाहिँ हामी एकदम नयाँ तरिकाले पुरस्कृत गरेर हामीलाई तालिम दिनुभयो। एकदम खुसी लाग्यो क्या। त्यसबाट धेरै कुराहरू सिक्ने अवसर पनि पाइयो। संसदभित्रका गतिविधि कुराहरू अनि मर्यादा पालनका कुराहरूदेखि लिएर कुन कस्तो खालको न्युज चाहिँ कसरी बन्न सक्छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले जसरी हामीलाई सिकाउनु भयो एकदमै प्रेरणादायक लाग्यो मलाई। यस्ता यस्ता अवसरहरू चाहिँ हामीले भविष्यमा उहाँहरूबाट लिइराखौँ भन्ने चाहिँ अपेक्षा छ भन्न चाहन्छु।
र यो आयोजकलाई चाहिँ केही सुझाव छ?
आयोजकलाई यस्ता कार्यक्रमहरू हामीले फेरि फेरि पनि ल्याएर चाहिँ मफसलमा रहेका पत्रकारलाई पनि एउटा बिटमा, जस्तै संसदीय बिटमा चाहिँ अझै पनि पत्रकारहरू प्रायः जसो एकदम कम लेख्ने, नबुझ्ने खालको छन् कि, जस्तै भित्रका भाषाहरू अनि लुगा पोसाकहरू चाहिँ कस्तो लगाउने, यी विषयमा चाहिँ अझै मफसलमा अझै बृहत रूपमा चाहिँ तालिम दिने वातावरण चाहिँ बनाइदियो भने अझै सहज हुन्छ भन्ने।
जुन तालिम उपलब्ध गराउनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पत्रकारले पत्रकारिता गरिरहँदाखेरि मोफसलमा रहेर हामीले चाहिँ सबै बिटको पत्रकारिता गरिरहेका थियौँ। त्यसमा चाहिँ सबै बिटलाई चाहिँ समाउन खोज्ने अनि थोरै थोरै मात्र समाउन खोज्ने अनि कुनै पनि विषयमा अथवा विधामा चाहिँ हामी पोख्त थिएनौँ र छैनौँ पनि। त्यसको बावजुदमा पनि हामीलाई यो संसदीय रिपोर्टिङ चाहिँ कसरी गर्ने होइन, अनि कसरी यसको विषयहरू उठान गर्ने भनेर हामी चाहिँ अलमल परेका थियौँ। हामीलाई चाहिँ जानकार अलि कमै थियो। हामीले चाहिँ सामान्य रूपमा नेताहरूले भाषण गरेको कुरा चाहिँ हामीले राजनैतिक बिट समातेर काम गरिरहेछौँ, समाचार लेखिरहेछौँ भन्ने हामीलाई हुन्थ्यो, तर त्यो होइन रहेछ। हामीले चाहिँ सानो सानो कुरा संसदभित्र हुने गतिविधिहरू होइन, त्यहाँ अब भित्र सभाले संसद चलिरहँदाखेरि त्यहाँ सांसदहरूले उठाउने विषयवस्तुहरू एकअर्कामा कतिको जुट्छ अथवा को सांसदले कस्तो विषयवस्तुहरू उठान गर्नुभयो, त्यो कुरा पनि एकदमै हामीले उठान गर्नुपर्ने चिज रहेछ। त्यो पनि एकदमै राम्रो समाचारको स्रोत हो भन्ने कुराहरू जानकारी भएको छ। कसरी हामीले चाहिँ समाचारलाई अनुसन्धात्मक बनाउन सकिन्छ, त्यसलाई चाहिँ विश्लेषण कसरी गर्ने अथवा त्यो विषयवस्तुलाई कसरी उठान गर्ने भन्ने कुराहरू चाहिँ यहाँ सिकाइ भएको छ। हाम्रो प्रशिक्षक सरहरूले हामीलाई एकदमै मसिनो तरिकाले सिकाउनु भएको छ। यो अवसर हामीलाई जुटाइदिएकोमा आयोजकप्रति हामी एकदमै आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यसरी नै यो क्षमता अभिवृद्धि तालिमहरू समय समयमा भइराख्यो भने हामीलाई पनि कतै बिर्सिन लागेको कुराहरू फेरि पुनः ताजगी हुन्छ। आगामी दिनमा पनि यसरी नै हामीलाई फेरि पुनः ताजगी रूपमा चाहिँ यस्तै संसदीय रिपोर्टिङ सम्बन्धी तालिमहरू प्रदान गरियोस् भन्ने अपेक्षासहित एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।